गुड मर्निङ साथीहरू, आज हामी टोखाको बाटो भएर बुढानीलकण्ठतिर जान खोजेको। हिजो रातभरि पानी परेको रहेछ, पुरै हिलो हिलो छ। अब सडकबाट जान त मिलेन, आज एकदम कडा छ। आज 44 लकडाउन भित्री बाटो भएर बुढानीलकण्ठ जाँदैछु। क्लियर देखिरहेछ इन्भाइरोमेन्ट। राकेशजी, हाम्रो किरण भाइ, ल टोखा चाहिँ पुग्यो बल्ल बल्ल।
टोखा पुग्यो होइन, टोखा पुग्यो, हिलो पनि खाइयो, हिलो पनि खायो, गम्बुट लाएर आउनुपर्ने रहेछ।
हिलो चाहिँ अति खाइयो, गम्बुट लाएर आउनुपर्ने रहेछ आज। पर्ने जुत्ता हो, जुत्ता नै डुबिसकेपछि अब सबै डुबाइदिने हो होइन। अब साथीहरू चाहिँ हेर्नु, साथीहरू यस्तो हिलो छ हेर्नुहोस् यहाँ, यो पुरा यो मोटरको पाङ्ग्रै डुब्ने खालको ठाउँमा अब साइकलको पाङ्ग्रा के होला। ल हेर्नुहोस् हिलो, यसो हिलोमा साइकल चाहिँ त्यो ऊ चाहिँ बचाउनु है, ब्रेकतिर चाहिँ बचाउनु है, पुरै ब्रेकमा हिलो।
मजा आयो त दाइ।
ए भाइ आउँदैछन्,
आजको भिडियो पनि एक्साइटेडै हुने।
किनभने कि यहाँ पाङ्ग्राको साइकलको पाङ्ग्रा पनि, साइकलको पाङ्ग्राको मुभमेन्ट पनि हुँदैन यहाँ त। बालो पठाउनु हुन्न।
शरीरलाई पनि हुने, साइकललाई पनि हुने, खल्तीलाई पनि हुने, कसो दाइ?
पर्ने ठाउँमा साइकल चलाउने भन्दा पनि आज हिँड्ने बढी भयो। अनि लडीबुडी खेल्दै आइयो, तर कुनै कुनै ठाउँमा त पाङ्ग्रा पनि डुब्दैन हौ। रमाइलो गर्दै आइरहनु भएको छ। ल हाम्रो यात्रा कन्टिन्यू नै छ। अब फोटो सेसन पछि अब हामी अगाडि बढ्दैछौँ। है आउँदैन, असारमा आउँछ, असारमा जस्तो जङ्गली जस्तो लाग्छ।
कुखुरा माथि लिएर आउँछ कि कस्तो गुलाबको छ कालो हेर्नु न।
हो गुलाबको हो, ए गुलाबै होला।
हो नि त
टाढो घुमेर आउनुपर्छ, बुढानीलकण्ठ ठ्याक्कै पुग्छ। आउनु जाने किरण, यो घरको सिन छ नि, कस्तो मजा लाग्छ क्या मलाई। ल जानु।
जानु हो।
अलि अप्ठ्यारो बाटोमा जानुभयो तपाईँ। ल यो चाहिँ टोखा जाने, यो पुरै उकालो छ, पुरा शिल्पी बाटो यो। राकेश सर ल आउँदौ। ल किरण, हिलोले च्यालेन्ज गर्दैछु साथी। नसकेरै भयो।
बाटो एकदम दलदल छ नि, रमाइलो छ।
दलदलले पुरै पाङ्रा फन फन घुम्ने छ।
तर मेरो कालो भन्दा यो सजिलो लाग्यो, थाहा छ दाइ? होइन, बाबुले चलाएर यो मलाई उकालोमा गर्दाखेरि उड्ने के दाइ, हाम्रो शरीरको वेटले गरेर यो साइकल ठिकको लाग्यो कि।
सिधा सिधा भेट्ला। यहाँ अहिले चितुवाहरू सबै अहिले पुरा माथि राकेश सर, कस्तो लागिरहेछ बाटो? सलिड छ है आज। हिजो पानी परेको पुरा बाटो चाहिँ सलिड भएको छ, पुरा भिजिएको रसिलो भएको छ कि इन्भाइरोमेन्टै रसिलो इन्भाइरोमेन्ट भइरहेछ कि। अब अस्थायी बाटो है यहाँ त, यस्तै बाटो छैन, अब बोकेर हिँड्नुपर्छ। पुग्यो क्या हामी। ल जाउँ त, डाँडा पुगिन्छ पुगिन्छ लाग्छ, होइन फर्काउँला। धान रोपाइ कार्यक्रम भयो कि। कहाँ पुग्यो थाहा छ राकेशजी? हामी अस्ति च्याखा ठाउँ पुग्यो, मेन बाटोमा आइपुगिसक्यो है। एकछिन है,
बुढाको छैन, डिलमै हो दिदी।
धान पाके पाकेन हेर्न दिदी, पाकिसकेको छ है दिदी। ल अब खाना आउनु पर्ला। ल हेर्नुहोस् हामी यहाँ मेन बाटोमा आइपुग्यो। हेर्नुहोस् हामी यहाँ पाछीकोटको डाँडै डाँडा भएर आयो। ल हेर्नुहोस् यहाँ हाम्रो दिदीबहिनीहरू सब काम गर्न थालिसकेको छ। अब हाम्रो सहरका दिदीबहिनीहरू अब टिकटक बनाउँदै ठिक्क छ। त्यही भएर तपाईँहरूलाई हग्नु मुक्ने फुर्सद छैन। अब यहाँ हाम्रो सहरका दिदीबहिनीहरू टिकटक बनाएर हैरान गर्न थालिसक्यो। यस्तो राम्रो आयो थाहा छ।
कसको जग्गा होला नि त दाइ, पुरा सिमाना राखिरहेको छ दाइ। हेर्नु ल्याब्रेडोर हो यो।
वेदर चाहिँ राम्रै छ। ल हिजो पानी पऱ्यो भएर वेदर चाहिँ दामी छ। ल अब जब्बर पऱ्यो है। ल जाउँ। अब यहाँ अब भोक प्यास लाग्न थाल्यो।
कताबाट? यताबाट हो क्या? कताबाट दाइ? अब
अब यहाँ उता बसेर चिया खाउनु हुँदैन कि यहाँ बसेर खाने?
हरेक चोकमा कसैको पैनाहरू गर्दै आएको
आज हामी पाछीकोटको हाइटमा आइपुगिसकेका छौँ।
पर
यहाँ पुरा टोखाको हिलो हिलोमा हिलो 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 हिलोलाई छ्याप्दै छ्याप्दै।
बुढानीलकण्ठ आइपुगेको छ। के छ शिरीष हालखबर?
ल हेर्नुहोस् अब हामी यहाँ बसेर चट्ट लाएर प्राकृतिक प्रेमीहरूलाई अब यस्तो ठाउँ नभए पनि चिया पच्दैन, हेर्नु भात पनि पच्दैन।
अब हाम्रो टी टाइम
अब चिया चाहिँ यहाँ आएर खाइएको छ। अब भात पनि खाने होला, भात पनि पाकेको छैन यहाँ। किरण
8 घन्टा हिँडेर
ल किरण, आजको हाम्रो लास्ट स्टेसन यही हो। अब हाम्रो फर्किने काम मात्र सुरु हुन्छ होइन। अब हामी मजासँग घाममा बसेर चिया पिउँदैछु साथीहरू, एकदम रमाइलो भइरहेछ, चिसो चिसो हावा पनि आइरहेछ। आजको कार्यक्रम हाम्रो यहाँ समाप्त भयो। अब हामी फर्किँदैछौँ। साथीहरू चाहिँ एकदम चिप्लो बाटो ओर्लिँदै हुनुहुन्छ। पुग्यो, आइपुग्यो। ल अर्को बाटो, अब फेरि अर्को बाटो झर्नुपर्छ। हामी चिप्लै चिप्लो बाटो झर्दै जाउँ।
अब 25 मिनट गरेर म नजान्दै नजान भन्न सक्दैन।
ल अब हामी कहाँ पाछीकोट भएर अब सडकै सडक भएर जाउँ है। अब हामी पाछीकोटलाई क्रस गरेर अब धापासीतिर लाग्दैछौँ। क्रस गरिसकेका छौँ, अब धापासीतिर उम्किँदै।
अब त्यो माथि सक्यो, अब पूजा गर्नु पऱ्यो नि।
If you enjoyed watching the video of Cycle Suresh, don't forget to like, share, subscribe and turn the bell notification on.